नमस्कार, मेरो नाम मणि पाण्डे। मेरो पहिलाको भिडियोहरू तपाईँहरूले मन पराइदिनु भएको छ होइन, लाइक गरिदिनु भएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ, thank you त्यसको लागि। र त्यहाँ कमेन्टमा चाहिँ मलाई डिप्रिसिएसनको हिसाब गरिदिनु न सर भनेर बिबिएस फर्स्ट इयरको स्टुडेन्टले भनेको हुँदा म तपाईँहरूलाई आज यो डिप्रिसिएसनबाट मेसिनरी एकाउन्ट बनाउने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउँछु। यो चाहिँ हाम्रो अहिले हामीले 2081 साल टियुमा आएको क्वेसन, 5 मार्क्समा तपाईँको यो क्वेसन चाहिँ आउँछ। यसको वेट 5 मार्क्स हो। यो 5 मार्क्समा आएको क्वेसन चाहिँ हामी सल्भ गर्न गइरहेका छौँ। हाम्रो यो क्वेसनमा हामीलाई मेसिनरीसँग रिलेटेड इन्फर्मेसनहरू हामीलाई प्रोभाइड गरिरहेको छ र क्वेसनमा रिक्वायर्डमा चाहिँ हाम्रो के दिइरहेछ भन्दा machinery account for first 3 years भनेर हामीलाई सोधेको छ। Machinery account for first 3 years भनेर हामीलाई क्वेसनले सोधेछ। हामीले 3 वर्षको मेसिनरी एकाउन्ट बनाउँछौँ र क्वेसनले हामीलाई यहाँ प्रश्नसँग पनि भनेको छ कि हामीले यो स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन बनाउनु पर्नेछ। यहाँ स्ट्रेट लाइन मेथडबाट हामी डिप्रिसिएसन बनाउँछौँ र तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। स्ट्रेट लाइन मेथड भनेको फिक्स्ड इन्स्टलमेन्ट मेथड पनि एउटै हो, ओरिजिनल कस्ट मेथड भनेको पनि एउटै हो। तपाईँलाई इक्जाममा स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन बनाउनुहोस् भन्यो भने यही अहिले हामी गर्न गइरहेको मेथडबाटै गर्नु होला र फिक्स्ड इन्स्टलमेन्ट मेथडबाट भन्यो भने पनि यही मेथडबाट गर्नु होला र ओरिजिनल कस्ट मेथडबाट भन्यो भने पनि यही हाम्रो यो अहिले हामीले गर्न लागेको मेथडबाट चाहिँ गर्नु होला। म क्वेसन सल्भ गर्न गइरहेको छु। यो तपाईँसँग अस्मिता पब्लिकेसनको ओल्ड is gold तपाईँसँग छ भने यो ओल्ड is गोल्डको पेज नम्बर 173मा हजुरले यो क्वेसन हेर्न सक्नुहुन्छ। गत वर्ष 2081 सालमा आएको क्वेसन हो। 2080मा पनि यस्तै क्वेसन आएको छ। अब मलाई लाग्छ अब 2082 सालमा पनि तपाईँहरूलाई यस्तै खालको क्वेसन आउनेछ। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नु होला। क्वेसन यसरी हामी गर्छौँ। र अब यहाँ हामीलाई इन्फर्मेसनमा हेर्नुहोस् त, A company purchased a machine costing 2,20,000 on 1st Baisakh 2078. 2078 सालमा 2078 फर्स्ट वैशाखमा चाहिँ हामीले एउटा मेसिन किनिरहेको छौँ। त्यो मेसिनको कस्ट कति हो? 20,000 हो। The useful life of the machine is 5 years. यो मेसिनको युजफुल लाइफ 5 इयर्स दिएको छ। यो मेसिन चाहिँ 5 वर्षसम्म चल्छ। With the expected salvage value of Rs 20,000 भनेको यो मेसिन 2078 वैशाख 1 गते किनेको 2,20,000को मेसिन छ नि, यो मेसिनको आफ्टर 5 इयर्स यसको स्याल्भेज भ्यालु, यसको कबाडी मूल्य कति हो त भन्दा 20,000 हो। स्याल्भेज भ्यालुलाई स्क्रैप भ्यालु पनि लेखेको हुन्छ, त्यसलाई पनि ख्याल गर्नु होला। The company decide to follow the straight line depreciation policy. Straight line policy follow गर्ने भनेको छ। हामीले यहाँ लेखेका छौँ स्ट्रेट लाइन मेथड भनेर लेखेका छौँ। At the end of Ashwin 2080 होइन, at the end of Ashwin 2080, 78मा के किनेको मेसिन, 78मा किनेको मेसिनको 5 वर्ष लाइफ हो, तर बिचमै 2080 सालमा the company sold the machine for 2,70,000। हेर्नुहोस् त, यो 2,20,000मा किनेको मेसिनलाई 2,70,000मा बेचेको छ होइन। कम्पनीलाई नाफा भएको छ, किनेको मूल्यभन्दा पनि बढी मूल्यमा बेचिरहेको छ युज गरेर है, भनेपछि प्रफिट छ। कुनै पनि मेसिन बेचेको कुरा इन्फर्मेसन आयो भने त्यति बेला हामीले त्यो मेसिन बेच्दा घाटा भयो कि नाफा भयो भनेर हामीले चाहिँ त्यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो हामी यहाँ गर्छौँ। 2,70,000मा बेचेको छ। And purchase another machine for 3 lakh होइन। फेरि चाहिँ हाम्रो के त भन्दा आश्विन 2080मा चाहिँ अर्को मेसिन किनेको छ। त्यो मेसिन कतिमा किनेको छ? 3 लाखमा किनेको छ। The books are close on 31st Chaitra every year भनेको हाम्रो चाहिँ वैशाखमा एकाउन्टिङ इयर सुरु हुन्छ भने चैतमा चाहिँ यो एकाउन्टिङ इयर क्लोज हुन्छ भनेर हामीलाई क्वेसन दिएको छ। अब हामी क्वेसन गर्न गइरहेका छौँ। यो क्वेसन गर्दा हामीले सबभन्दा पहिला ख्याल गर्नुपर्ने तपाईँले कुरा, जति बेला मेसिन किन्छ त्यति बेला हामी डेबिट लेख्छौँ। जति बेला हाम्रो मेसिन किन्छ, किनेको कुरा हामी यहाँ डेबिटमा लेखिरहेको हुन्छौँ, टु ब्याङ्क भनेर लेख्छौँ। र जति बेला मेसिन बेच्छ त्यो बेलामा क्रेडिटमा लेख्नु पऱ्यो, बाई ब्याङ्क भनेर क्रेडिटमा लेख्नु पऱ्यो। बेच्दाखेरि क्रेडिटमा बाई ब्याङ्क भनेर लेख्नु पऱ्यो। अब यहाँ हेर्नुहोस्, फर्स्ट वैशाख 1 महिना 1 गते 2078 सालमा किनेको छ टु ब्याङ्क एकाउन्ट। हेर्नुहोस् त कतिमा किनेको छ त भन्दा 2,20,000मा किनेको छ। हामीले किन्ने बित्तिकै हामीले यहाँ लेखिहाल्यौँ 2,20,000मा किनेको छ। अब यसको डिप्रिसिएसन काट्नुपर्ने हुन्छ चैतमा, त्यसको लागि हामी एनुअल डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ। यो स्ट्रेट लाइन मेथडबाट, ओरिजिनल कस्ट मेथडबाट र फिक्स इन्स्टलमेन्ट मेथडबाट डिप्रिसिएसन गर्दा हामी depreciation is equal to हेर्नुहोस् त, cost of machine minus salvage value. SV भनेको स्याल्भेज भ्यालु अथवा स्क्रैप भ्यालु, कबाडी मूल्य अपन लाइफ अफ मेसिन गर्छौँ। यसको कस्ट हेर्नुहोस् त, कस्ट कति छ, 2,20,000 दिएको छ, 2,20,000। स्याल्भेज भ्यालु हाम्रो के छ, स्याल्भेज भ्यालु 20,000 दिएको छ, लाइफ 5 इयर्स दिएको छ। यसरी हामीले क्यालकुलेसन गर्दा यसको एनुअल डिप्रिसिएसन भनेको 40,000 हुन्छ पर एनम। एक वर्षको डिप्रिसिएसन यसको 40,000 हुन्छ, 12 महिनाको डिप्रिसिएसन 40,000 हुन्छ है पर एनम भनेको। भनेपछि वैशाखमा किनेको मेसिनको चैतसम्मको डिप्रिसिएसन एक वर्ष भयो, एक वर्षको डिप्रिसिएसन कति भयो त 40,000 भयो। हामी यहाँ लेख्छौँ 31/12/2078 बाई डिप्रिसिएसन एकाउन्ट। कति लेख्नु पर्यो एक वर्षको डिप्रिसिएसन? 40,000 लेख्नु पर्यो। अब यसपछि हामीले यसलाई क्लोज गर्छौँ। 2,20,000 डिभाइडेड 2,20,000, यहाँ थप्नुपर्छ, यो दुईतिर बराबर गर्नु पर्यो। बराबर गर्दा यता 2,20,000 छ, यता 40,000 मात्रै दिएको छ। यता लेख्छौँ हामी by balance CD. By balance CD 1,80,000 हुन्छ हाम्रो, 1,80,000। अब 78मा किनेको मेसिन हो, यता आयो फेरि 79मा, फर्स्ट वैशाख 2079मा आयो टु ब्यालेन्स सिडी पछि बिडी कति 1,80,000। 1,80,000 बेचेको 2080 आश्विनमा बेचेको हो। अब त्यहाँ त्यसपछि बल्ल अर्को मेसिन किनेको छ, डिप्रिसिएसन हामी 80सम्म काट्दै जान्छौँ। अब फेरि 31/12/2079 बाई डिप्रिसिएसन एकाउन्ट हेर्नुहोस्, 2079 को वैशाखबाट चैतसम्म 12 महिना भयो, त्यो 12 महिनाको डिप्रिसिएसन फेरि हामी कति काट्छौँ? 40,000 काट्छौँ, 40,000 भयो। अब बाई ब्यालेन्स सिडी गर्छौँ। अब यसलाई बराबर गरौँ, 1,80,000 दोस्रो वर्ष भयो 1,80,000। बाई ब्यालेन्स 1,80,000मा 40,000 घटाउँदा 1,40,000। फेरि आयो अब यहाँ चाहिँ first Baishakh 2080 to balance CD पछि बिडी 1,40,000 अथवा 1,40,000। अब हेर्नुहोस् 2080मा बेचेको छ, आश्विन भनेको असोज हो, वैशाख जेठ असार साउन भदौ असोज, असोज एन्ड अफ असोज भनेको छ 6 महिना युज गरेर त्यो मेसिन बेचिएको छ। हेर्नुहोस् है कतिमा 2,70,000मा। 6 महिना भनेपछि हाम्रो एक वर्षको 40,000 हो भने 6 मन्थको 20,000, 6 मन्थको। अथवा अब हामी यहाँ लेख्न सक्छौँ 06/31/2080, यो बेचेको हो बाई ब्याङ्क एकाउन्ट। किन्दा ब्याङ्क लेखा हो, बेचेको हामीले असोजमा हो, असोज भनेको 6 महिनाको, 6 महिना भयो, 6 मन्थको अन्तिममा डेट लेख्यो। कतिमा बेच्यो भन्दा 2,70,000मा बेच्यो ल। हेर्नुहोस्, अब 2,70,000मा मेसिन बेच्यो भनेपछि त्यो बेच्दा नाफा भयो कि घाटा भयो, क्यालकुलेसन अनिवार्य गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई एउटा क्यालकुलेसन गर्नुपर्ने केसै आउँछ। 2,70,000मा बेच्यो, कति नाफा भयो कति घाटा भयो। अब हामी यहाँ वर्किङ नोट गर्छौँ। अब यहाँ हेर्नुहोस्, तपाईँको किनेको भनेको 1/1/2078मा कतिमा किन्यो भन्दा 2,20,000मा किन्यो। डिप्रिसिएसन पहिलो वर्षको 40,000 हो, तपाईँको यो फर्स्ट इयरको डिप्रिसिएसन भयो। फेरि डिप्रिसिएसन दोस्रो वर्षको कति भयो, डिप्रिसिएसनको डिप्रिसिएसन कति काट्यो दोस्रो वर्षको 40,000 फेरि, र फेरि डिप्रिसिएसन हाम्रो तेस्रो वर्षको कति काट्यो, तेस्रो वर्षको यो 6 मन्थको काटेको 6 मन्थ डिप्रिसिएसन काट्न सक्छ यहाँ 6 मन्थ युज भएको छ बाई डिप्रिसिएसन एकाउन्ट कति 40,000 divided 12 into 6। यो सोल्डवाला मेसिनको डिप्रिसिएसन कति आयो त भन्दा 20,000 आयो। तेस्रो वर्ष डिप्रिसिएसन कति काट्यो? 20,000 काट्यो। ल हेर्नुहोस्, 2,20,000मा 1 लाख घटाउनुहोस्, गर्दाखेरि 1,20,000 आयो। That is the book value. यसलाई हामी बुक भ्यालु भन्छौँ। यो हाम्रो बुक भ्यालु हेर्नुहोस् त, बेच्नुपर्ने मूल्य भनेको बुक भ्यालु 1,20,000मा बेच्नुपर्ने थियो। पहिलो वर्ष 2,20,000, पहिलो वर्षको डिप्रिसिएसन 40,000, दोस्रो वर्षको डिप्रिसिएसन 40,000, तेस्रो वर्षको डिप्रिसिएसन 20,000, 1 लाख भयो। सिधै 2,20,000मा 1 लाख घटाउँदा 1,20,000मा बेच्नुपर्ने थियो। कतिमा बेच्यो? 2,70,000मा बेचेको छ। यो झुक्याउन, यो किनेको मूल्यभन्दा बढीमा बेचेको देखाइरहेको छ, तर आत्तिनु पर्दैन हामीले। कति नाफा भयो? अब प्रफिट हेर्नु, सेल्स भ्यालु हेर्नु, सेल्स कतिमा बेचेछ? 2,70,000मा। भनेपछि प्रफिट कति प्रफिट भयो भन्दा 2,70,000 माइनस 1,20,000 हाम्रो प्रफिट हुन्छ। हाम्रो एमाउन्ट चाहिँ 1,50,000 प्रफिट भयो। यो प्रफिट भयो। प्रफिटलाई हामीले डेबिटमा लेख्छौँ। यो जुन मितिमा बेचिरहेछ त्यही मिति नै राख्नुपर्छ डेबिटमा लेख्ने प्रफिटलाई। यदि लस भयो भने क्रेडिटमा लेख्ने है। अब यही मितिमा नाफा भएपछि यसमै हामी लेख्छौँ 80 टु पिएल एकाउन्ट भनेर लेख्ने अथवा ब्राकेटमा प्रफिट भनेर लेख्दा हुन्छ। प्रफिट 1,50,000 भयो। अब दोस्रो मेसिनको हामीले बेचेको मूल्य लेख्यौँ, डिप्रिसिएसन काट्यौँ, घाटा नाफा क्यालकुलेसन गऱ्यौँ, यो भ्याइयो। अब यसपछि हामीले फेरि त्यही भनिरहेको छ क्वेसनले, the company sold the machine for 270 and purchase another machine for 3 lakh. फेरि यही डेटमा नयाँ मेसिन किनेको छ, सेकेन्ड मेसिन किनिरहेको छ। हामीले फेरि यहाँ गर्छौँ 06/31/2080, नयाँ मेसिन किन्यो 3 लाखमा भनेपछि हामीले 3 लाखमा फेरि यहाँ टु ब्याङ्क एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ, ब्याङ्क एकाउन्ट 3 लाख। हेर्नुहोस् है, आश्विनको अन्तिममा किनेको हो, आश्विन भदौ असोज, आश्विन अब वैशाख जेठ असार साउन भदौ असोज, असोजको अन्तिममा, असोजमा भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत गर्दा फेरि 6 महिनाको डिप्रिसिएसन पछाडिको काट्नु पर्यो। हामीले 31/12/2080 बाई डिप्रिसिएसन एकाउन्ट, यो नयाँ मेसिनको हो। अब 3 लाखकोमा किनेको मेसिन हो, यसको लाइफ पनि दिएको छैन, स्याल्भेज भ्यालु पनि दिएको छैन, तपाईँहरू कन्फ्युजन नहुने। यसको स्याल्भेज भ्यालु 0 भयो र लाइफ 5 इयर्स नै भयो। फेरि डिप्रिसिएसन हुने भयो। यो फर्स्ट मेसिनको थियो। अब सेकेन्डको डिप्रिसिएसन कति भयो भन्दा कस्ट कति हो? 3 लाख, स्याल्भेज भ्यालु दिएको छैन, 0 राखिदिनुहोस्, लाइफ पनि दिएको छैन, 5 राखिदिनुहोस्, यसमा 5 छ त्यही भएर 5 राखिदिएको, हामीले चाहिँ केही छैन भन्दा यसरी हामीले यसको एनुअल डिप्रिसिएसन हुन्छ 60,000, यसको एनुअल डिप्रिसिएसन हुन्छ पर एनम। तर हाम्रो डिप्रिसिएसन कति महिनाको काट्नु भन्दा 6 मन्थको काट्नु, 60,000 डिभाइडेड 12 इन्टु 6 गर्दा 30,000 हाम्रो डिप्रिसिएसन काटियो। यो सेकेन्ड मेसिनको डिप्रिसिएसन काटेको, सेकेन्ड मेसिनको काटियो, किनकि यो कहिले किनेको त भन्दाखेरि असोजमा किनिएछ, असोजको अन्तिममा किनेछ, असोजको अन्तिमबाट चैतसम्म 6 मन्थ हुन्छ। 6 मन्थ भएको भएर 60,000 डिभाइडेड 12 इन्टु 6 गरेर 30,000 राख्यौँ। अब यसलाई क्लोज गरिदिनुहोस्। यो टोटल हाम्रो जोड्दा हुन्छ 5,90,000 हुन्छ। यता हाम्रो 5,90,000। अब यहाँ हामीले थप्नुपर्ने हुन्छ by balance CD. By balance CD गर्दा 2,70,000 आउँछ। यो टोटल 5,90,000मा यो तिनवटा जोडेर घटाएको बाई ब्यालेन्स सिडी आयो। फेरि अब हामी यहाँ लेख्छौँ 1/1/2081 टु ब्यालेन्स सिडी पछि बिडी एमाउन्ट हुन्छ 2,70,000। हामीलाई 3 इयर्सको बनाउनु भनेको छ, first year, second year, third year. Third इयरको हाम्रो सिडी पछि बिडी आयो। यतिसम्म गरेपछि हाम्रो 5 मार्क्सको क्वेसन कम्प्लिट भयो। यो क्वेसन 81को हो, 2081मा आएको हो, टियुमा 5 नम्बरमा आएको छ। तपाईँले 80को गर्नुहोस्, सक्नुहुन्छ। यही प्याटर्नबाट गर्नु होला, सेम प्याटर्न छ। फेरि पनि तपाईँलाई यस्तै क्वेसन आउन सक्छ, ख्याल गर्नु होला। Thank you.